नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। आज म घाँटीमा केही अड्के जस्तो किन हुन्छ भनेर प्रस्ट्याउँदैछु। घाँटीमा केही अड्के जस्तो हुने कारणहरू धेरै हुन्छ, जस्तै केही समस्या नै छ, फिजिकल कुनै समस्या छ भने पनि त्यस्तो खालको हुन्छ र कहिलेकाहीँ साइकियाट्रिक प्रब्लमले पनि त्यस्तो हुन सक्छ। र फिजिकल प्रब्लम भनेको कस्तो हो भने, जस्तै कहिलेकाहीँ केही खाँदाखेरि, जस्तै खाना खाँदाखेरि, मासु खाँदाखेरि हड्डी अड्किन सक्ने सम्भावना हुनसक्छ अथवा अरू केही चिजहरू अड्किन सक्ने सम्भावना हुन्छ। र अरू समस्या के हुनसक्छ त, केही इन्फेक्सन भइदियो घाँटीमा भने पनि अप्ठ्यारो हुनसक्छ। साथै घाँटीमा केही मासुहरू पलायो भने पनि केही अड्के जस्तो हुनसक्छ। साथै घाँटीमा एलर्जी भयो भने पनि केही अड्के जस्तो हुनसक्छ। र साथै ग्यास्ट्रिकको समस्या, जस्तै अमलचुकी भनेर भन्छौँ हामी, अमिलो पानी हुर्लुक्क माथि आउने जुन समस्या छ त्यसले गर्दाखेरि पनि, एसिड रिफ्लक्स जुन हामी भन्दछौँ त्यसले गर्दाखेरि पनि माथि घाँटीमा त्यो एसिडले जलन गराउने भएर केही अड्के जस्तो हुनसक्छ। साथै अर्को समस्या कहिलेकाहीँ के हुनसक्छ त, आवाज निकाल्ने ठाउँमा, स्वर निकाल्ने नसामा कहिलेकाहीँ थोरै मासु पलाउन सुरु गरेको हुनसक्छ, जुन नराम्रो मासु हुनसक्छ अथवा क्यान्सर हुनसक्छ। त्यसले पनि कहिलेकाहीँ घाँटीमा केही अड्के जस्तो र घाँटी समय समयमा क्लियर गर्नुपर्ने, जस्तै आवाज निकालेर चाहिँ खकार निकाल्नु पर्ने जस्तो समस्या आउँछ भने त्यो समस्या कहिलेकाहीँ अप्ठ्यारो परिसकेको पनि हुन सक्दछ। र अर्को समस्या कहिलेकाहीँ के हुन्छ त, मान्छेलाई साइकियाट्रिक प्रब्लमले पनि घाँटीमा केही अड्के जस्तो हुनसक्छ, जसलाई हामी ग्लोबुस फारिङ्गियस भनेर भन्दछौँ। हेर्दाखेरि समस्या घाँटीमा केही पनि हुँदैन, तर के हुन्छ त, घाँटीमा केही अड्के जस्तो फिल चाहिँ भइरहेको छ। साथसाथै कहिलेकाहीँ ग्यास्ट्रिकको मात्रै नभइकन थाइरोइडको समस्या केही भयो भने पनि घाँटीमा केही अड्के जस्तो हुन सक्दछ। र खाना खाने नली जुन हामी इसोफ्यागस भन्दछौँ, इसोफ्यागसको वरिपरि, जस्तै छातीभित्र इसोफ्यागसको बाहिर केही पलाएर त्यसमा खाना खाने नलीमा दबाब दिएको छ भने पनि घाँटीमा केही अड्के जस्तो हुन सक्दछ। साथै खाना खाने नलीमा नलीको चाहिँ मसलमा केही उम्रिएको छ भने पनि घाँटीमा केही अड्के जस्तो हुन सक्दछ। र खाना खाने जुन नली छ त्यसको भित्र केही उम्रियो, पलायो, मासु पलायो अथवा क्यान्सरै केही पलायो भने पनि घाँटीमा केही अड्के जस्तो समस्या देखिन सक्छ। मुटुको समस्या, जस्तै कहिलेकाहीँ के हुन्छ त, उमेर अनुसार अथवा केही रोगले गर्दाखेरि मुटुको आकार साइज बढेर जान्छ, जसले गर्दाखेरि मुटुले खाना खाने नलीमा दबाब दिन्छ। त्यो भइदिएको खण्डमा पनि कहिलेकाहीँ घाँटीमा केही अड्किराखेको जस्तो भान अथवा फिलिङ हुन्छ। र आज म घाँटीमा केही अड्किराखे जस्तो जुन भान हुन्छ अथवा अप्ठ्यारोपन हुन्छ त्यसको उपचार कसरी गर्ने, लामो समय भएको छैन भने त्यसको उपचार घरमै बसेर पनि कहिलेकाहीँ त्यसलाई हल्का उपचार गर्न सकिन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने चिसो, धुलो, धुवाँ र खार साथै सेन्ट बार्नुपर्ने हुन्छ। व्रत बस्न पाइँदैन, अनिदो बस्न पनि पाइँदैन, ग्यास्ट्राइटिस हुन हुँदैन र साथै सुक्खा कुरा खानेकुराहरू खान हुँदैन। तर यो समस्या घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या लामो समयबाट छ भने त्यसको उपचार कसरी गरिन्छ त भने।
सबैभन्दा पहिलो कुरा त यस सम्बन्धी विशेषज्ञसँग सल्लाह लिनुपर्ने हुन्छ र केही समस्या छ, जस्तै घाँटीमै केही अड्केको छ अथवा केही पलाएको छ अथवा एलर्जी छ, ग्यास्ट्रिकले गर्दा समस्या ल्याएको छ अथवा कुनै ट्युमरले गर्दाखेरि समस्या ल्याएको छ अथवा थाइरोइडको समस्याले गर्दाखेरि केही आएको छ र थाइरोइडमा पनि केही पलाएको छ, त्यो समस्याको चाहिँ उपचार गरेपछि यो समस्या घाँटीमा केही अड्के जस्तो हुने समस्या हराएर जान्छ। र साथै कहिलेकाहीँ घाँटीमा केही अड्किराखे जस्तो समस्या मानसिक तनावले, टेन्सनले अथवा स्ट्रेसले गर्दाखेरि पनि हुने हुँदा त्यसको निवारण पनि गर्नुपर्ने हुन्छ। र आज म घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या धेरै बिरामी आइराखेको हुँदा यस्तो समस्या कस्ता मान्छेलाई हुन्छ धेरै भनेर भन्दैछु। धेरैजसो घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या धुलो, धुवाँ अनि खार, सेन्ट बेसी चलाउनु पर्ने, जस्तै धुलो चलाउनु पर्ने जुन फ्याक्ट्रीमा काम गर्ने हो अथवा बाटोमा काम गर्नुपर्ने हो अथवा कुनै घर बनाउने कन्स्ट्रक्सनमा काम गर्ने मान्छे हो, उहाँहरूलाई बेसी यो हुन्छ। अर्को धुवामा चल्ने मान्छेहरूलाई पनि बेसी हुन्छ, फ्याक्ट्रीमै भयो अथवा चाहिँ कुनै गाडी चलाउने मान्छेलाई पनि बेसी हुनसक्छ बाहिरको पोल्युसनले गर्दाखेरि। र साथै खार जुन पेन्टको चाहिँ गन्धहरू हुन्छ, पेट्रोलियमको गन्धहरू हुन्छ, अनि कुनै प्रिन्टिङ फ्याक्ट्रीमा काम गर्ने कामदारलाई यो समस्या बेसी हुन्छ। साथै आवाज बेसी युज गर्ने मान्छे जस्तै सिङ्गर हुनुहुन्छ, पोलिटिसियनहरू हुनुहुन्छ, उहाँहरूलाई यो समस्या बेसी हुन्छ। सुर्ती, चुरोट, रक्सी, पान, गुटखा खाने मान्छेलाई पनि यो समस्या धेरै भएर जान्छ। र साथसाथै कहिलेकाहीँ यो समस्या घाँटीमा केही अड्किराखे जस्तो समस्या हुने मानसिक तनावले गर्दाखेरि हुने भएको हुँदा स्ट्रेस धेरै भएको बेलामा पनि यो समस्या देखा पर्दछ। आज म घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या हुन नदिनको लागि के के गर्नुपर्ने हुन्छ भनेर प्रस्ट्याउँदैछु। सबैभन्दा पहिलो कुरा, घाँटीमा केही अड्के जस्तो हुने समस्या चिसो, धुलो, धुवाँ, खार अनि सेन्ट यो चिजहरूले अप्ठ्यारो पार्न सक्दछ। त्यसैले यो चिजहरू बार्नुपर्ने हुन्छ। अर्को, घाँटीमा केही अड्के जस्तो हुने समस्या ग्यास्ट्रिकले गर्दाखेरि पनि हुनसक्छ, त्यसैले ग्यास्ट्रिकको निवारण गर्नुपर्ने हुन्छ र ग्यास्ट्रिक नहोस् अथवा एसिड रिफ्लक्स नहोस् भनेर त्यसको लागि केही चिजहरू बार्नुपर्ने हुन्छ। त्यसमा के पर्छ भने लामो समय खाली पेट बस्नु हुँदैन, जस्तै व्रत बस्न हुँदैन, साथै सुक्खा कुरा खान हुँदैन। सुक्खा कुरामा पर्ने मकै, चिउरा, भटमास, पाउरोटी, बिस्कुट यस्तो चिजहरू पर्दछ। साथै अमिलो, पिरो, चिल्लो, मसला कम खानुपर्ने हुन्छ। यो समस्या नआओस् भन्नको लागि मानसिक तनाव, स्ट्रेस पनि कम हुनुपर्दछ। त्यसैले गर्दाखेरि रातिको निन्द्रा एडिक्वेटली पुग्ने हिसाबले सुत्नुपर्ने हुँदछ। घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या मोटोपनले गर्दाखेरि जुन घुर्ने समस्या हुन्छ त्यसले पनि निम्त्याउँछ। त्यसैले मोटोपनलाई घटाउनु पर्ने हुन्छ र साथै नाकबाट नाक बन्द हुने समस्या कुनै छ भने त्यसको पनि उपचार गर्नुपर्दछ। अहिलेको समयमा घाँटीमा केही अड्के जस्तो भएर आउने बिरामी धेरै भएको हुँदा यो समस्या क्यान्सर हो अथवा क्यान्सर होइन अथवा क्यान्सर भइसकेको छ अथवा भइसकेको छैन भनेर भन्ने आधारहरू के के छन् त भनेर म आज प्रस्ट्याउँदैछु। घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या, यो समस्या क्यान्सर भइसकेको छ भन्न सक्ने आधार के हुनसक्छ भने कहिलेकाहीँ घाँटीमा केही अड्किराखेको समस्या चाहिँ त्यसमा केही घाउ भएर निस्किन सक्दछ। साथै त्यो घाँटीभित्र केही पलाएको पनि देखिन सकिन्छ अथवा टन्सिलमाथि घाउ पनि देखिन सकिन्छ। र साथै कहिलेकाहीँ के हुन्छ त, घाँटी बाहिर पनि केही सुन्निएर अथवा केही पलाएर आउन सक्दछ। साथै कहिलेकाहीँ त्यो घाउ नदुख्ने पनि हुन सक्छ र दुखेको खण्डमा पनि क्यान्सर हो भन्न सकिन्छ। साथै कहिलेकाहीँ त्यहाँ केही पलाएको नदेखिए पनि खकारमा रगत देखिन सक्दछ। त्यसैले केही अड्किराखेको जस्तो भयो भने र रगत देखियो खकारमा भने त्यहाँ क्यान्सर भइसकेछ कि भनेर पनि सोच्न सकिन्छ। र साथै कहिलेकाहीँ के हुन्छ भने बोलीमा अथवा स्वरमा परिवर्तन आउँदछ। स्वरमा परिवर्तन आउने भनेको कस्तो खालको हुन्छ भने स्वर बस्न सक्छ र अर्को बोलाइमा परिवर्तन आउँदछ। त्यो कस्तो खालको हुन्छ भने मुखमा केही राखेर बोले जस्तो मफल्ड भोइस त्यस्तो खालको आउँदछ। र साथै अब यो क्यान्सर भएको छैन भनेर कसरी छुट्याउन सकिन्छ त? घाँटीमा केही अड्किराखेको जस्तो हुने समस्या धेरै लामो समस्या भएको छैन, भर्खरै हप्ता दिन अथवा 15 दिन जति भएको छ भने त्यो क्यान्सर भएको छैन भन्ने बुझ्न सकिन्छ एउटा। अर्को कहिलेकाहीँ के हुन्छ, घाँटीमा एलर्जी छ भने चिसो, धुलो, धुवाँ, खार, सेङ अथवा ग्यास्ट्रिक बढेको बेलामा हैन, सुक्खा खानेकुरा खाएको बेलामा, ग्यास्ट्रिक बढेको बेलामा घाँटीमा केही अड्के जस्तो समस्या हुने समस्या जुन छ बढेर आउँछ भने र जब ग्यास्ट्रिक कम भएर जान्छ भने त्यो समस्या पनि कम भएर जान्छ भने त्यो क्यान्सर भइसकेको हुँदैन। र साथै घाँटीमा केही अड्किराखेको जस्तो हुने स्ट्रेसले गर्दा हुन्छ र राम्रोसँग निदाइएन, सुतिएन भने पनि यो समस्या बढेर आउँदछ र अर्को दिन राम्रोसँग निन्द्रा पुगेको खण्डमा यो समस्या अलिक कम भए जस्तो महसुस हुन्छ भने यो क्यान्सर भइसकेको हुँदैन। घाँटीमा केही अड्के जस्तो हुने समस्या सबै समस्या क्यान्सरै हुनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। तर क्यान्सर हुँदैन भनेर पनि भन्न सकिने बाटो नहुने हुँदाखेरि अलिकता लामो समय घाँटीमा केही अड्किराखे जस्तो हुन्छ भने त्यो समस्यालाई सकेसम्म विशेषज्ञ कहाँ गएर परामर्श लिएर उपचार गराउँदा समयमै हल भएर जान्छ।
विगत 25 वर्षदेखि सेवा प्रदान गर्दै आइरहनु भएको वरिष्ठ नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ सह प्राध्यापक डाक्टर राजेन्द्र नेपालीज्यूले हाल आफ्नै पोखरा नाक कान घाँटी हस्पिटल प्रणाली सृजना चोक टीका भवनबाट सेवा प्रदान गर्दै आइरहनु भएको छ। समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहोस्। हाम्रा सेवाहरू: नाक कान घाँटीसँग सम्बन्धित एलर्जी तथा समस्याको पहिचान तथा उपचार, नाकको एलर्जीको अचुक उपचार, नाकको शल्यक्रिया दूरबीनबाट अत्याधुनिक उपकरणबाट गरिन्छ, थाइराइडको शल्यक्रिया, टन्सिलको अपरेसन, डिम्पल बनाउने मेसिनद्वारा कानको सुनवाई जाँच साथै कान सुन्ने मेसिन उपलब्ध छ। विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टीका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।